आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जनतासँग प्रत्यक्ष जोडिँदै बालेन सरकार, राहदानी घर दैलोमा पुर्याइयो, सहकारी बचतकर्ताको रकम फिर्ता, मन्त्रालयको संख्या कटौती गर्दा 20 अर्ब राज्य कोषमा बचत।
सरकारको 100 बुँदे कार्यसूची असफल भएको विपक्षीको आरोप। संसदमा सशक्त आवाज उठाउने कंग्रेसको निर्णय। बालेन र सुदन गुरुङसँग एक एक हिसाब गर्ने एमालेको चेतावनी।
असार मसान्तभित्र संविधान संशोधनको प्रतिवेदन बुझाइने तयारी, कार्यदलले प्रतिवेदन लेखनको काम थाल्दै।
नेपालमा तेस्रो मोबाइल सेवा प्रदायक भित्र्याउने बहस फेरि सुरु, लाइसेन्स दिनेबारे प्राधिकरणले थाल्यो अध्ययन।
कर्णाली नदीमा बेपत्ता गाडी र यात्रु खोज्न सोनार क्यामेरा र म्याग्नेटसहित गोताखोर टोली परिचालन, बेपत्ताको अवस्था अझै अज्ञात।
इरानका दिवंगत सर्वोच्च नेता खामेनीको शव तेहरानको ग्रान्ड मोसल्लामा राखियो। 6 दिने अन्त्येष्टि प्रक्रिया सुरु, अन्तिम संस्कारका लागि एक हप्ताको छुट्टी दिएको ट्रम्पको भनाई।
र पाराग्वेलाई हराउँदै फ्रान्स विश्वकपको क्वार्टर फाइनलमा मोरक्कोसँग क्यानाडा पराजित। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 21 गते आइतबार, सन् 2026 जुलाई 5 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:13 झुल्केको घाम बेलुकी 7:03 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 100 दिने कार्यावधिको उपलब्धि सार्वजनिक गरेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्यावधिको प्रमुख उपलब्धिहरू सार्वजनिक गरेको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सस्मित पोखरेलले ती उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। सार्वजनिक उपलब्धिको पहिलो बुँदामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्र बमोजिम संघीय मन्त्रालयको संख्या कटौती गरी 18 कायम गरिएको उल्लेख छ। मन्त्रालय घटेसँगै वार्षिक करिब 20 अर्ब रुपैयाँ राज्य कोषमा बचत हुने अनुमान छ। यस्तै राजनीतिक दल निकट रहेका ट्रेड युनियन र विद्यार्थी संगठनहरू समेत खारेज गरिएको छ। सरकारले सरकारी सेवा घर घरमा अभियान अन्तर्गत हुम्ला र भोजपुर बाहेक सबै जिल्लामा राहदानी घर दैलोमा पुर्याउने कार्यको थालनी गरेको छ। हालसम्म 5728 थान राहदानी सेवाग्राहीको घरमा पुर्याएको छ भने छपाई गर्न बाँकी 23,75,000 भन्दा बढी सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई समेत सम्पन्न भएको छ। यसैगरी कृषि क्षेत्रतर्फ 100 दिनको अवधिमा 89,000 मेट्रिक टन भन्दा बढी अनुदानको रासायनिक मल बिक्री वितरण गरिएको छ। साना बचतकर्तालाई राहत दिने उद्देश्यसहित सरकारले सङ्कटग्रस्त 10वटा सहकारीका 1754 जनाको 2,63,90,000 रुपियाँ बचत फिर्ता गराएको छ। सहकारी सञ्चालकहरूसँग मिलापत्र गराएर बचतकर्ताको पैसा फिर्ता गराउने नीति अनुरूप यो कार्य अघि बढाइएको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमा 11,000 भन्दा बढी उजुरी परेको छ। सरकारको 100 दिने प्रमुख उपलब्धिहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आयोगमा प्राप्त उजुरीहरूको बाँकी कानूनी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको हो। सरकारले आफ्नो पहिलो मन्त्रीपरिषद बैठकबाट पारित गरेको शासकीय सुधारको कार्यसूची अनुसार गत वैशाखमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय सम्पत्ति जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले पहिलो चरणमा विक्रम सम्वत 2062-63 देखि 2082-83 सम्म र दोस्रो चरणमा 2048 देखि 2061-62 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने गरी काम अघि बढाएको छ। यसैगरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी रावल आयोगको प्रतिवेदन कार्यान्वयनका बारेमा पनि मन्त्री परिषदले निर्णय गरिसकेको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रशासनिक खर्च कटौती र संरचनालाई व्यावहारिक बनाउन सरकारले समग्रमा 31वटा सरकारी निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण र 18वटा निकाय पुनर्संरचना गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनैतिक सल्लाहकार एवं संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहले यही असार मसान्तभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। वर्तमान सरकार गठनको 100 दिनमा सम्पादन भएका प्रमुख उपलब्धि सार्वजनिक गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले कार्यदलले आफ्नो काम तीव्र गतिमा गरिरहेको बताउनुभयो। संयोजक शाहले कार्यदलले विभिन्न सरोकारवाला निकाय, संविधानविद र राजनैतिक दलहरूसँग सघन छलफल गरिसकेको जानकारी दिनुभयो। छलफल र सुझाव सङ्कलनको काम सकिएकाले अब कार्यदल प्रतिवेदन लेखनको अन्तिम अवस्थामा पुगेको उहाँले स्पष्ट पार्नुभयो। बालेन सरकार गठन भएसँगै संविधान संशोधनका लागि आवश्यक बहसपत्र तयार गर्न असीम शाहको संयोजकत्वमा यो कार्यदल गठन गरिएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको निष्कर्ष निकालेको छ। सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको ठहर गर्दै कंग्रेसले अब यस विषयलाई संसदमा सशक्त रूपमा उठाउने निर्णय गरेको हो। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदिम्बेको अध्यक्षतामा सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकहरूको बैठकले सरकारको कार्य सम्पादनको समीक्षा गर्दै यस्तो निष्कर्ष निकालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो दलले 100 दिन सरकार सञ्चालन गरे देशले काँचुली फेर्ने दावी गरे पनि उहाँकै दलका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री रहेको सरकार आफ्नो कार्यसूचीमा असफल भएको कंग्रेसको आरोप छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री बालेन नेतृत्वको सरकारको 100 दिन पूर्णतः असफल भएको टिप्पणी गर्नुभएको छ। नेकपाको लुम्बिनी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमका लागि बुटवल पुग्नुभएका बेला पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनेको थियो त्यस आधारमा यो 100 दिन पूर्ण रूपमा असफल देखिएको प्रचण्डको दावी छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठनसँगै देशमा दूरसञ्चार सेवा प्रदायक थप्ने छलफल फेरि सुरु भएको छ। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिनाले दूरसञ्चार क्षेत्रमा स्वस्थ प्रतिस्पर्धाका लागि नयाँ अपरेटर आवश्यक रहेको र यो विषय मन्त्रालयको प्राथमिकतामा परेको बताउनु भएको छ। हाल बजारमा नेपाल टेलिकम र एनसेल गरी दुईवटा मात्र कम्पनी सञ्चालनमा रहेकाले प्रतिस्पर्धा खुम्चिएको भन्दै तेस्रो सेवा प्रदायक भित्र्याउन बहस ब्युतिएको हो। सरकारको चासोसँगै नेपाल दूरसञ्चार प्राधिकरणले नयाँ टेलिकम कम्पनीका लागि लाइसेन्स जारी गर्ने विषयमा सम्भाव्यता अध्ययन समेत थालेको छ। यसअघि United Telecom, UTL, Smart Telecom र हेलो नेपाल जस्ता 6वटा कम्पनीलाई लाइसेन्स दिए पनि शर्तहरू पूरा गर्न नसक्दा ती बन्द भएका थिए। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले नयाँ अपरेटर ल्याउँदा फ्रिक्वेन्सी र स्रोतको व्यवस्थापन चुनौतीपूर्ण हुने भए पनि स्वस्थ प्रतिस्पर्धाका लागि सक्षम सेवा प्रदायक आवश्यक रहेको र बजारको माग मूल्याङ्कन गरेर मात्रै अन्तिम निर्णय लिने जानकारी दिनुभयो।
राष्ट्रिय सभाको बैठकमा सांसदहरूले बाढी पहिरोका कारण अवरुद्ध भएका मुलुकका विभिन्न राजमार्ग र सडकहरू तत्काल सञ्चालनमा ल्याउन सरकारसँग माग गरेका छन्। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले वर्षायामको मनसुन सुरु भएसँगै सडक अवरोध हुँदा जनजीवन प्रभावित भएको र बिरामीलाई अस्पताल पुर्याउन समेत कठिनाई भइरहेको भन्दै तत्काल मर्मत सम्भार गरी यातायात सहज बनाउन आग्रह गरेका हुन्। बैठकमा सांसद गोमादेवी तिमल्सिनाले मुगलिन, नारायणगढ, काठमाडौँ लगायतका मुख्य राजमार्गका अवरोध हटाउन र बढ्दो सडक दुर्घटनाप्रति गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद दुर्गा गुरुङले कर्णालीका सडक अवरोधको दीर्घकालीन समाधान खोज्न आग्रह गर्नुभयो भने सांसद नरबहादुर विष्टले सुर्खेत कालीकोट गुड्ने सार्वजनिक यातायात दैलेखमा हराएको घटनाको छानबिन गर्न माग उठाउनुभयो। बैठकमा रासायनिक मलको विषय पनि उठेको छ। सांसद नारायण दत्त मिश्रले सरकारले रासायनिक मल डीएपी महँगो मूल्यमा खरिद गरेको आशंका गर्दै नेपाल र भारत बीचको खरिद मूल्यमा देखिएको अन्तरबारे छानबिन हुनुपर्ने माग गर्नुभयो। अर्का सांसद युवराज शर्माले काठमाडौँ उपत्यकामा अवरुद्ध मेलम्चीको खानेपानी आपूर्ति नियमित गराउन सरकार अग्रसर हुनुपर्ने धारणा राख्नुभयो।
नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेताहरू विरुद्ध राज्य स्तरबाटै सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको आरोप लगाउनु भएको छ।
ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको जिकिर गर्नुभयो। सचिव बस्नेतले डिस्कोर्ड च्यानल, हामी नेपाल, बारबारा फाउन्डेसन र अमेरिकन युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको आरोप पनि लगाउनुभयो। ती माध्यमहरूबाट बम बनाउने तथा सरकारी भवन र निजी उद्योगहरू जलाउने जस्ता हिंसात्मक गतिविधि सिकाउने कार्य गरिएको उहाँको दावी छ। सरकारले पार्टीका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेलमाथि प्रतिशोधपूर्ण ढंगले आधारहीन आरोप लगाएको बस्नेतले बताउनुभयो। उपाध्यक्ष पौडेलमाथि लगाइएको जग्गा र उद्योगको सेयर सम्बन्धी आरोप निराधार रहेको भन्दै उहाँले यस्ता गतिविधिको एमाले राजनीतिक हिसाब किताब गर्ने चेतावनी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको तनहुँ जलविद्युत आयोजना निर्माणको अन्तिम चरणतर्फ मोडिएको छ। आयोजनाको सबैभन्दा चुनौतीपूर्ण मानिएको 140 मिटर अग्लो मुख्य बाँध निर्माणको काम 59% सकिएको छ। सेती नदीलाई डाइभर्सन सुरुङ मार्फत फर्काएर अहिले दायाँ र बायाँ किनारमा कंक्रिटिङ कार्यलाई तीव्र गतिमा अघि बढाइएको छ। यता विद्युत गृह निर्माण र उपकरण जडानतर्फ भने झण्डै 80% काम सम्पन्न भइसकेको छ। चीनको सिनो हाइड्रो कर्पोरेसनले निर्माण गरिरहेको यो प्याकेज अन्तर्गत भूमिगत संरचनाको उत्खनन 100% सकिएको छ भने अहिले टर्बाइन, जेनेरेटर र मुख्य इनलेट भल्भ जडानको काम धमाधम भइरहेको छ। 213 मिटर लामो पेनस्टक पाइप मध्ये 211 मिटर जडान भई अहिले त्यसको अन्तिम परीक्षण चलिरहेको छ। यस्तै उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि दमौली भरतपुर 220 केवी प्रसारण लाइनको काम पनि 78% सकिएको छ। कुल 94वटा टावर मध्ये 79वटाको जग हालिसकिएको छ भने 69वटा टावर ठड्याउने काम सम्पन्न भइसकेको छ। यसैबीच दात्री निकाय एसियाली विकास बैंक एडीबी र जाइकाको टोलीले हालै आयोजना स्थलको स्थलगत निरीक्षण गरी तीव्र निर्माण गतिको प्रशंसा गरेको छ। आयोजनाले प्रभावित क्षेत्रका स्थानीयको मागलाई सम्बोधन गर्दै वातावरणीय सुरक्षण, मत्स्य ह्याचरी र 96वटा सामुदायिक विकासका आयोजना समेत सम्पन्न गरिसकेको छ। यति मात्र होइन, यही प्रवर्धकले निर्माण गर्न लागेको अर्को 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजनाको पनि विस्तृत आयोजना प्रतिवेदन तयार भई वातावरणीय प्रभाव मूल्याङ्कनको काम अन्तिम चरणमा पुगेको छ।
कर्णाली राजमार्गको दैलेखण्डमा दुर्घटना भई कर्णाली नदीमा बेपत्ता भएको गाडी र यात्रुहरूको खोजीका लागि सोनार क्यामेरा र म्याग्नेट सहितको विशेष गोताखोर टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी निरीक्षक प्रेमबहादुर तामाङको कमान्डमा 4 जना गोताखोर सहितको टोली उपकरण बोकेर दुर्घटनास्थलमा पुगेको हो। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार पानी मुनि र पानीको तीव्र भेलमा समेत खोजी गर्न सक्ने अत्याधुनिक सोनार क्यामेरा र म्याग्नेट जस्ता उपकरण प्रयोग गरी खोज तलास सुरु गरिएको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेशको 02001 ख 1055 नम्बरको फोर्स गाडी असार 18 गते चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्गे टाढा स्थित सडकबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। दुर्घटना लगत्तै खटिएको सशस्त्र प्रहरीको टोलीले सोही दिन भिरमा अड्किएको अवस्थामा एक पुरुषको शव फेला पारेको थियो। नदीमा खसेको गाडी र अन्य यात्रुको अवस्था भने अझैसम्म अज्ञात रहेकाले खोजी कार्यलाई तीव्रता दिइएको छ।
अर्घाखाँचीमा सर्पले डस्दा एक युवकको मृत्यु भएको छ। छत्रदेव गाउँपालिका 1 चिदिकाका 23 वर्षीय पुष्कर कुमालको सर्पले डसेर मृत्यु भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक जीवन लामिछानेका अनुसार शुक्रबार साँझ घर नजिकै फेला परेको सर्प समात्ने क्रममा कुमाललाई सर्पले डसेको थियो। उनलाई शनिबार बिहान मात्रै उपचारका लागि बुटवलस्थित लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। मृतक कुमाल तालिम प्राप्त सर्प उद्धारकर्मी नरहेको खुलेको छ। पछिल्लो समय पहाडी जिल्लाहरूमा समेत विषालु सर्प फेला पर्न थालेकोले सर्पसँग खेल्ने, समात्ने वा अनावश्यक रूपमा जिस्क्याउने कार्य अत्यन्त जोखिमपूर्ण हुने भन्दै प्रहरीले यस्ता गतिविधिबाट टाढा रहन सर्वसाधारणलाई आग्रह गरेको छ।
दाङमा धान रोप्ने क्रममा चट्याङ लाग्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घोराही उपमहानगरपालिका 9 मचाहीमा धान रोप्ने क्रममा चट्याङ लाग्दा बङ्गालाचुली गाउँपालिका 2 मर्पेस निवासी 26 वर्षीय दिपा थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो।
उहाँका अनुसार घाइते थापाको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। शनिबार धान रोपिरहेका बेला परेको चट्याङबाट बङ्गलाचुली गाउँपालिका 2 मर्पेसका 26 वर्षीय दिपा थापासँगै 29 वर्षीय कमला थापा र 24 वर्षीय सन्दीप विक घाइते भएका थिए। प्रहरीका अनुसार घाइतेमध्ये कमलाको अवस्था गम्भीर छ भने सन्दीपको अवस्था मध्यम छ। उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय खबर। गत फेब्रुअरीमा अमेरिकी र इजरायली संयुक्त हवाई आक्रमणमा मारिएका इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको अन्त्येष्टि प्रक्रिया सुरु भएको छ। युद्ध र सुरक्षा संवेदनशीलताका कारण करिब 4 महिना ढिला गरी सुरु भएको 6 दिने अन्तिम संस्कार अन्तर्गत खामेनेईको शवलाई तेहरान स्थित ग्रान्ड मोसल्ला मस्जिदमा 3 दिनका लागि राखिएको छ। मस्जिदमा खामेनेईसँगै मारिएका उनका परिवारका अन्य सदस्यहरूको अवशेषलाई पनि प्रदर्शनका लागि एक अग्लो मञ्चमा राखिएको छ। शनिबार बिहानैदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको उक्त मस्जिदमा सुरक्षा र भिड व्यवस्थापनलाई ध्यानमा राख्दै 15 देखि 20 मिनटभित्र आगन्तुकहरूलाई प्रवेश र ओसार पसार गर्ने व्यवस्था मिलाइएको छ। खामेनेईको विदाईका लागि तेहरानका सरकारी तथा निजी कार्यालयहरू 3 दिनका लागि बन्द गरिएको छ भने सहरको केन्द्र भागमा निजी सवारी साधन चलाउन रोक लगाउँदै हवाई क्षेत्र समेत आंशिक रूपमा बन्द गरिएको छ। यसैबीच अमेरिकी स्वतन्त्रताको 250औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा माउन्ट रसमोरमा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि वार्ता जारी रहँदा इरान सम्झौता गर्न व्यग्र रहेको दावी गरेका छन्। उनले व्यङ्ग्य गर्दै अमेरिकाले इरानलाई अन्तिम संस्कारका लागि एक हप्ताको बिदा दिएको टिप्पणी गरे। इरानमा सुरु भएको यो विशेष शोक कार्यक्रम अन्तर्गत आगामी मंगलबार धार्मिक सहर कोममा अन्तिम संस्कारको प्रार्थना गरिनेछ भने बुधबार शवलाई इराकको पवित्र सहर नजफ र कर्बला पुर्याएर पुनः इरान फर्काइनेछ। आगामी बिहिबार मात्रै खामेनेईको जन्मस्थान मसादमा उनको अन्त्येष्टि गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल खबर। साबिक उपविजेता फ्रान्स फिफा विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको फिलाडेल्फिया स्टेडियममा भएको रोमाञ्चक राउन्ड अफ 16 को खेलमा पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै फ्रान्सले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। फ्रान्सको जितमा कप्तान किलियन एम्बापे नायक बने। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 70औं मिनेटमा एम्बापेले पेनाल्टी मार्फत निर्णायक गोल गरे। जारी विश्वकपमा एम्बापेको यो 7औं गोल हो। यससँगै उनी अर्जेन्टिनाका लियोनल मेसीसँगै विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। खेल अवधिभर 59% बल पोजिसन राख्दै फ्रान्स पूर्ण रूपमा हावी देखियो। फ्रान्सले विपक्षीको पोस्टमा 15 पटक प्रहार गर्दा पाराग्वेले मात्र 5 सट प्रहार गर्न सक्यो, जसमा एउटा मात्र सट अन टार्गेट थियो। अब सेमिफाइनल प्रवेशका लागि फ्रान्सले मोरक्को सामना गर्नेछ। यसअघि सन् 2022 को विश्वकप सेमिफाइनलमा पनि यी दुई टोली भिडेका थिए, जहाँ मोरक्कोलाई हराउँदै फ्रान्स फाइनल पुगेको थियो। सह आयोजक क्यानाडालाई हराउँदै मोरक्कोले पनि क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। अमेरिकाको ह्युस्टन स्टेडियममा भएको राउन्ड अफ 16 को खेलमा क्यानाडालाई 3-0 हराउँदै मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेको हो। मोरक्को जितमा अजेदिन ओनाहीले 2 र सुफियान रहिमीले 1 गोल गरे। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।